नमस्कार, म कलाकार श्रेया कार्की। हजुरहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टेलिभिजन। आहा नेपाल टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला है। धन्यवाद।
धेरै सोझो भयो बुढो बाठो बनायो पाराले क्यारे घरबार ठिक छ। यति केटीको भयो अनि केटाको पालो फेरि बुढोलाई रिस उठ्छ करे होइन, बाठो बन्न के गरौँ मान्छे कुटौँ। अनि फेरि बुढीले भन्नु पर्यो हुन्न बुढो जाँड खाएर मस्ती गरौँ, हुन्न बुढो अन्य के त कान्छेले राम, हुन्न बुढो है। खुबी भएर गर्नु र अलिकति पैसाले बल गरेको चिज र आफूमा भएर बल गरेको चिजमा धेरै फरक हुन्छ होइन। हुन त सबैको सोच विचार एउटै हुँदैन, कसैले नराम्रो भन्न खोज्या त होइन, तर आफूभित्र भएको प्रतिभालाई बाहिर निकाल्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। राम्रै छु म, मिठो बोल्छु, मिठाई खाना दिन्छु, ए राम्रा केटा खाना आउँछन् सबलाई हातमा लिन्छु, तिमीले फ्यान्सी खोला काले म त भातको होटल खोल्छु, ए ह्यान्डसम केटा खाना आउँछन् सबलाई हातमा लिन्छु। भनौँ न अहिले पैसा कमाउन गाह्रो छ नि त।
आहा नेपाल टिभी।
नमस्कार, म कलाकार कमल सिंह। तपाईहरु हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको आहा गसिपमा हामीसँग हुनुहुन्छ पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका ज्ञानु मगर। यहाँलाई स्वागत छ।
नमस्ते मिलनजी, धन्यवाद। आहा नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म ज्ञानु मगरको नमस्ते।
कसरी दिन बितिरहेको छ अहिले? एकदमै टिकटकमा यहाँको पछिल्लो गीत निकै हिट छ, हुन्न बुढा, त्यसै गरी ओइ पुतली, त्यसै गरी फ्यान्सी पसल होइन, अहिले पञ्चेबाजामा पनि पञ्चेबाजा सम्बन्धी गीत पनि गर्दै हुनुहुन्छ क्यारे। टिकटकमा बढी हिट भएको चाहिँ हुन्न बुढा भन्ने गीत छ क्यारे। कस्तो लागिरहेछ यहाँलाई, कस्तो फिलिङ्स, के त्यो के अरे खुसीको कुराहरू सेयर गर्नुहोस् न अलिकति।
खुसी त पहिला पनि युट्युबमा पनि धेरै दर्शक श्रोताहरूले रुचाइदिनु भएको थियो, एकदमै खुसी छु, धन्यवाद उहाँहरूलाई पनि। र त्यसैमाथि अलिकति कमेडी टाइपको गीत भएको भएर पनि होला अहिले टिकटकमा म्याक्सिमम् प्रायः जसो सबै दर्शक श्रोताहरूले टिकटक गर्ने गर्नुभएको छ। अत्यन्तै खुसी लाग्छ आफ्नो सिर्जनालाई यति धेरै माया गरिदिनु भएकोमा।
दर्शकहरूले चाहिँ एकदमै रुचाएको चाहिँ सबभन्दा बढी टिकटकमा गएको गीत चाहिँ हुन्न बुढा चाहिँ हाम्रो ज्ञानु मगरजीले गाउनुभएको, त्यसै गरी मियलमा चाहिँ रामचन्द्र काफ्ले दाईले गाउनुभएको छ। ज्ञानु मगर र रामचन्द्र काफ्लेको स्वरमा निकै राम्रो गीत, धेरै पहिला बनेको गीत हो तर पनि अहिले टिकटकमा हिट छ। दर्शकहरूले श्रोताहरूले एकदमै रुचाउनु भएको छ। अनि अहिले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ, अहिले कतातिर व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमै रमाइराखेको मान्छे अन्त जान त कहाँ सकिन्छ र होइन, त्यो गीत सङ्गीतमै छु भनौँ न अहिले।
गीत सङ्गीतमा हुनुहुन्छ, त्योभन्दा अलावा जस्तै गीत सङ्गीतका कुराहरू छँदैछन् हामीसँग। आज हामी अलि ज्ञानु मगरसँग अलि रमाइलो पनि गर्नेछौँ। सधैँ गीतका कुरा आउँछन्, सधैँ तपाईँको चाहिँ अन्य कुराहरू हुन्छन्, के कस्तो छ भन्ने कुरा, तर अलिकति आज हामी फनी पनि कुरा गर्छौँ। जस्तो ज्ञानुजी चाहिँ यो क्षेत्रमा लाग्नुभएको कति भयो ठ्याक्कै?
यो क्षेत्रमा लागेको लगभग 10-11 वर्ष जति समयको अन्तराल भयो भनौँ।
11 वर्ष भयो।
हजुर
11 वर्ष यो क्षेत्रमा लाग्नु भएको छ। यहाँका चाहिँ 4-5वटा गीतहरू चाहिँ दर्शकहरूले निकै रुचाउनु भएको छ। जस्तो यो क्षेत्रमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो यहाँले?
हजुर। यो क्षेत्रमा आउनुभन्दा अगाडि त त्यही त हो नि, एउटा पाल्पाको रामपुर भन्ने ठाउँमा गाउँमा जन्मिएको चेली हुँ म होइन।
हजुर हजुर।
गाउँमा त्यही त नि खेती किसानमै व्यस्त थिएँ, बिजी थिएँ भनौँ। यस्तै क्लबहरूमादेखि लिएर क्लबहरूले गरेको प्रोग्रामहरूमा गीत गाउने, यता त्यता गीत सङ्गीतमा अत्यन्तै रुचि भएको भएर भाग लिने, लोकगीतहरू प्रायः जसो म लोकगीतहरू गाउने गर्थेँ। आफैले बनाएर लोकगीतहरू गाउँदा गाउँदै अलिकति दोहोरीतिर पनि रुचि भएको कारणले गर्दा त्यसैको लागि भनेरै काठमाडौँ छिरेको भनौँ न।
यो काठमाडौँको कुरा गर्दाखेरि सपनाको सहर जहाँ हजारौँ मान्छेहरू एउटै बाटो हिँड्छन् तर गन्तव्य फरक हुन्छ, त्यसै माझमा चाहिँ पाल्पाबाट तनहुँको राजु छेत्रीसँग चाहिँ यहाँको लगनगाँठो गाँसिसकेपछि कसरी यो चाहिँ अलिकति कुरा जोडौँ हामी आज। साङ्गीतिक माहौलमा यहाँको हस्बेन्डले चाहिँ गीत लेख्नुहुन्छ, रचना गर्नुहुन्छ, राम्रा राम्रा गीत लेख्नुहुन्छ उहाँले पनि। यो पाल्पाको मान्छे तनहुँ कसरी पुग्यो त?
अब यो कसरी पुग्यो भन्दा पनि जस भेटघाट गराउने थलो त्यही काठमाडौँ नै हो होइन। यो गीत सङ्गीतकै फिल्डमा हिँडिराखेको बेलामा अब त्यस उहाँसँग जुर्यो भनौँ न, भगवान्ले जुराइदिनु भयो। अरू के भन्ने अरू त
तपाईँहरूले नभेटेर जुराउनु भगवान्ले?
होइन, मतलब गीत सङ्गीतकै फिल्डमा हिँड्दा हिँड्दै भेटघाट भइयो होइन। यसरी भेटघाट गराउनु पनि एउटा भगवान्को प्लान होला भनौँ न।
निकै चिटिक्क परेर आउनु भएको छ, राम्री पनि हुनुहुन्छ होइन।
धन्यवाद हजुरलाई।
जस्तो कि यहाँले गर्ने गीतहरूमा आफै पनि फिचरिङ हुनुभएको भए हुन्थ्यो नि, हुनुभएको छ?
हजुर
सोचमा हुनुहुन्छ कि भइसक्नु भएको छ?
छैन, म त्यो सोच पनि छैन भनौँ अलि
हुने सोचमा चाहिँ सिङ्गर भएरै मात्रै अगाडि बढ्ने,
एकदम, किनभने अलिकति हेर्न नि पऱ्यो नि, हुन नि पऱ्यो नि होइन आफैलेमा
किन आफूलाई कमजोर ठान्नै हुँदैन हामीले? जस्तो कि एउटा केटी मान्छेमा हुनुपर्ने भनेको सौन्दर्यता हो होइन, तपाईँमा छ त त्यो कुराहरू देखिरहेको छु हामीले, दर्शकहरूले पनि हेर्नु भएको छ हामीलाई, एकदमै मेस्मराइजिङ हुनुहुन्छ, जली जली फेस छ, एकदम राम्री हुनुहुन्छ क्यारे होइन?
होइन। यस्तो राम्री भनिदिनु भयो, तपाईँलाई धन्यवाद होइन। तपाईँ जस्तै अरू पनि कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो आहा के अरे टिभी हेरेर बस्नु दर्शक श्रोताहरूलाई पनि एउटा कुरा के हुन्छ भने अलिकति जबरजस्ती गर्नुभन्दा पनि आफूमा भएर गर्नु अलि राम्रो हुन्छ जस्तो लाग्छ कि ममा त्यो छु जस्तो लाग्दैन कि।
हजुर।
कमजोरी ठानेको भन्दा पनि जस कतिपय चिजहरू त चाहेर पनि पाइँदैन नि त, त्यस्तै हो। म एउटा सिङ्गर हो, सिङ्गरमै खुसी छु।
पछिल्लो समयमा नवगायक गायिकाहरू नेपाली साङ्गीतिक फाँटमा उदाउने क्रम जारी छ। जस्तो कि पहिला पो रेडियो नेपालमा चाहिँ स्वर परीक्षा पास गर्नु पर्थ्यो र गाह्रो थियो पनि, अहिले नयाँ कलाकारहरूको ओहिरो छ, अहिले जताकतै पनि कलाकार बन्न गाह्रो छैन। तपाईँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
त्यही हो, अब समयको माग भनौँ कि दर्शक श्रोताहरूले त्यस्तै रुचाउनु भएको कि के हो, अलिकति आफूमा खुबी भएर गर्नु र अलिकति पैसाले बल गरेको चिज र आफूमा भएर बल गरेको चिजमा धेरै फरक हुन्छ होइन। हुन त सबैको सोच विचार एउटै हुँदैन, कसैलाई नराम्रो भन्न खोज्या त होइन, तर आफूभित्र भएको प्रतिभालाई बाहिर निकाल्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ।
दर्शक महानुभावहरू, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा 10-11 वर्षको लामो यात्रा तय गरेकी चर्चित गायिका ज्ञानु मगर। उहाँका थुप्रै गीतहरू यहाँहरूले हेरिसक्नु भएको छ, म्युजिक भिडियोहरू युट्युबमा हेरिसक्नु भएको छ, पछिल्लो समयमा टिकटकमा पनि उहाँ निकै छाउनु भएको छ। अब दर्शकहरूका लागि यहाँको एकदमै चर्चित गीत हुन्न बुढा गीत,
सुनिसक्नु भएको छ, तैपनि तपाईँले भनिसक्नुभयो होइन। अलिकति यो गीत गाउन चाहिँ अप्ठ्यारो छ, किनभने एउटा संवाद जस्तै तरिकाले गाउनुपर्ने हुन्छ होइन, त्यसको लागि जेन्ट्सको पनि आवश्यकता पर्छ होइन। त्यसमा तपाईँ गाउनुहुन्छ कि?
मलाई यहाँले भन्नुभयो तर म ठ्याक्कै नसकौँला, यहाँ तपाईँ चर्चित मान्छे, लोकदोहोरी क्षेत्रमा पनि छाउनु भएको छ।
होइन, त्यस्तो त्यो चर्चित भन्दा पनि तपाईँ पनि एउटा होइन गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीतकै मान्छे हुनुहुन्छ। त्यो तपाईँ र ममा त्यो चर्चित र नचर्चित भन्ने चाहिँ नदाजौँ होइन कि, जे होस् मलाई साथ सपोर्ट दिनुभयो भने चाहिँ मिल्छ भन्न खोजेको।
म ठ्याक्कै यतिखेर मलाई हजुरले एकदमै कन्फ्युज बनाउनु भयो। लोकदोहोरी मेरो खासमा म आधुनिक गीत गाउँछु, खासमा लोकदोहोरी ठ्याक्क फिट हुँदैन, फेरि दर्शकहरूले चाहिँ यस्तो नराम्रो स्वरलाई धेरै कमेन्ट गरिदिनु होला भएभरको जति। हजुर नै गर्नुहोस् यो बरु प्रयास।
यस्तो तपाईँ होइन आधुनिक फिल्डको भए पनि भोइस त छ नि अब, अनि ठिकै छ भन्नुभयो, ठिकै छ।
ठ्याक्कै नआउने मलाई भएछ त, ठ्याक्कै चाहिँ अब त्यो शब्द पनि कण्ठ छैन मलाई। हजुर
त्यसको लागि चाहिँ म अलिकति गाउँछु। यसमा चाहिँ अलिकति संवाद जस्तै पनि हुन्छ, गफ गरे जस्तै पनि हुन्छ गीत गाउँदाखेरिमा, बुझ्नु भएको छ हाम्रो दर्शक श्रोताहरूले।
हजुर हजुर
त्यही एउटा गीत गाउँछु है त। जसले जे जे भने नि हुन्छ हस्, उठ भने उठ बस भने थ्याच बस, धेरै सोझो भयो बुढो बाठो बनायो पाराले क्यारी घरबार टिक्छ। यति केटीको भयो, अनि केटाको पालो फेरि बुढोलाई रिस उठ्छ करे होइन, बाठो बन्न के गरौँ मान्छे कुटौँ।
हजुर हजुर
अनि फेरि बुढीले भन्नु पर्यो हुन्न बुढो जाँड खाएर मस्ती गरौँ, हुन्न बुढो अन्नी के त कान्छीले राम, हुन्न बुढो है बुढो बाठो पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ। किनभने अलिकति जन्मजातै पाएको अलि टाठो बाठो मान्छेलाई पो बाठो बन्न त्यति अप्ठ्यारो पर्दैन र एउटा लाटो सोझो स्वभावको मान्छेलाई बाठो बन्न पर्यो भने त एकापट्टि एकापट्टि हुन्छ है भनेर यो गीतले यस्तो खालको सन्देश दिएको हो भनौँ।
हजुर। यो श्रीमान श्रीमती सँगै बसेर गीत सिर्जना भएको जस्तो लाग्यो मलाई त। अहिलेको परिप्रेक्ष्यमा पछिल्लो समयमा यस्तै गतिविधिहरू भइरहेको छ नि त, बुढाबुढीहरूको बिचमा, श्रीमान श्रीमतीहरूको बिचमा होइन, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई विभिन्न किसिमका आरोपहरू लाउने गर्नुहुन्छ। कतिपय विकृति भएको छ, कतिपय चाहिँ घर सप्रेको पनि छ।
हजुर,
राजु सरसँग पनि यस्तै यस्तै भएको होला यहाँको चाहिँ घर झगडा अलिअलि काटकुट परेर।
यो चाहिँ खासैमा त्यस्तो चाहिँ होइन।
यो कसैलाई हुनसक्छ यो होइन, सामाजिक सञ्जालमा मेल खान सक्छ, तर मेरो चाहिँ त्यस्तो होइन। किनभने उहाँले यो गीत बनाउँदाखेरिमा उहाँ विदेशमा हुनुहुन्थ्यो, हुन त मलाई सोझो देखेर बनाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँको हृदयको कुरा हो। तर उहाँले मैले यस्तो यस्तो खालको गीत बनाएको छु भनेर मलाई उहाँबाट गीत पठाएपछि मात्रै मैले रेकर्ड गरेँ। हामी यो सल्लाहले यस्तो यस्तो भन्ने तरिकाले त एक अर्कामा आक्षेप लगाएर बनाएको गीत चाहिँ होइन।
भनेपछि दिमागमा त्यो एउटा कन्सेप्ट आयो अनि बनाउनु भयो।
हजुर, बनाउनु भयो भनौँ न।
दर्शक महानुभावहरू, यहाँहरू तपाईँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाउँदै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोला र हाम्रो यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला, किनकि आज हामीसँग पछिल्लो समयकी चर्चित गायिका ज्ञानु मगरजी हुनुहुन्छ। उहाँसँग अझै रमाइलो गर्न बाँकी नै छ। जस्तो ज्ञानुजी, यहाँलाई एकदमै मनपर्ने नेपाली साङ्गीतिक फाँटमा चाहिँ गायकमा चाहिँ को पर्नुहुन्छ?
गायकमा त अब को भन्ने, नामै टिकेर त
फेभरेट सिङ्गर हुन्छ नि त, मेरो चाहिँ यो गायकको स्वर मलाई एकदम मनपर्छ, कसैबाट इन्सपायर्ड भएको पनि हुनसक्छ नि त्यस्तो।
विशेष गरी त अलिकति हाम्रो भेगीय हिसाबले पनि लोकगीतलाई बढी माया गर्ने भेग हो होइन, त्यही भएर पनि लोकगीतहरूमा हुन त धेरै हुनुहुन्छ, तर नारायण रायमाझी दाजुहरूको लोकगीतहरूले विशेष छुने गर्थ्यो, त्यसले गर्दाखेरिमा पनि गीत गाउने अलिकति रहर जाग्थ्यो भनौँ न।
पछिल्लो समयका थुप्रै गीतहरू जस्तै पञ्चे बाजाको गीत पनि यहाँले गाउँदै हुनुहुन्छ कि गाइसक्नुभयो?
गाइसकेको हजुर
गाइसक्नुभयो। यहाँको एउटा गीत फेन्सी पसल भन्ने गीत पनि निकै हिट भयो, जुन गीतले दर्शकहरूलाई एकदमै एकदमै त्यो गीतबाट दर्शकहरू एकदमै सन्तुष्ट पनि हुनुभयो र धेरै सुन्नु पनि भयो र धेरै रुचाउनु पनि भयो।
हजुर।
यो गीत पनि दर्शकहरूका लागि यतिखेर चाहिँ
ठिकै छ। मैले केही समय अगाडि, धेरै समय नै भयो भनौँ न, जस ज्ञानु मगर पनि एउटा गीत गाउने लोकदोहोरी गायिका है छ है भनेर चिनाउने गीत भनेकै मेरो फ्यान्सी पसल हो होइन। जुन गीतमा राजु छेत्रीज्यूले नै लय शब्द गर्नुभएको छ भने आदरणीय दाजु खुमन अधिकारी दाजु अनि मेरो आवाजमा बजारमा लिएर आएका थियौँ। त्यो गीत पनि अलिकति कमेडी टाइपकै छ भनौँ न, अलिकति एउटा पेसागत हिसाबलाई छोएर बनाइएको गीत हो।
हजुर
त्यही गीत गाउन चाहन्छु। राम्रै छु म, मिठो बोल्छु, मिठै खाना दिन्छु, ए राम्रा केटा खाना आउँछन् सबलाई हातमा लिन्छु, तिमीले फ्यान्सी खोला काले म त भातको होटेल खोल्छु, ए ह्यान्डसम केटा खाना आउँछन् सबलाई हातमा लिन्छु, ए ह्यान्डसम केटा खाना आउँछन् सबलाई हातमा लिन्छु। धन्यवाद।
निकै मिठो गीत फ्यान्सी पसलको कुरा पनि उठ्यो यहाँनिर। पछिल्लो समयमा हरेक कुराहरूमा चाहिँ गीत बन्ने गर्छ, चाहे फ्यान्सी पसल होस्, चाहे होटेल होस्, चाहे अन्य कुराहरूमा चाहिँ जोडेर गीत आउँछ। सजिलै गाउन सकिने र क्याची वर्डहरू राखेर प्रायः जस्तो राजु छेत्री सरले चाहिँ गीत रचना गर्नुहुन्छ। श्रीमानले गीत लेख्ने र श्रीमतीले गीत गाउने, कति राम्रो जोडी। यो जोडीको माया र यो जोडीको साथ अजम्बरी रहिरहोस्, हाम्रो कामना पनि छ। ज्ञानुजीलाई जस्तो कि पहिला चाहिँ अब तपाईँको राजु सरसँग भेट हुनुभन्दा अगावै धेरै प्रस्तावहरू पनि आयो होला नि, धेरै ठाउँ गइयो पनि होला। ती दिनहरू कहिलेकाहीँ यसो सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यस्तो हुन्छन्, नहुने होइन होइन, अब त्यस्तो होइन, घर बिगार्ने काम यत्तिकै घर बिग्रिँदैन होइन, बलियो भइसकेछ एकदमै।
फेरि घर बिगार्ने काम नगर्नुहोस् न भन्नु होला फेरि। हजुर हजुर, अन्डरस्ट्यान्डिङ छ नि त।
हुन्छ त्यस्तो, कसैले के मन पराइरहेको हुन्छ, कसैले के मन पराइरहेको हुन्छ होइन। अलिकति मेरा गीत सङ्गीतहरूलाई मन पराउनेहरू हुनुहुन्छ भने अलिकति मान्छेप्रति चाहना हुनेहरू पनि अर्कै हुन्छ, आफ्नो आफ्नो पाटो हुन्छ होइन।
हजुर हजुर,
त्यो भनेको एउटा मेरो मात्रै होइन, जसको पनि हुन्छ। एउटा फुल फुलेको ठाउँमा भमरा खेल्नु स्वाभाविक हो होइन, सबैको उस्तै हो।
एकदम पकाइदा।
तिनी कुराहरूलाई सम्झिँदा अहिले त्यही रमाइलो, त्यही हो नि।
अहिले पनि कतिपय कुराहरू जस्तो कि दर्शकहरूले चाहिँ ज्ञानुजी मिङ्गल हो भन्ने कुरा थाहा पनि छैन होला कतिपयलाई दर्शकहरूलाई, र त्यो थाहा नपाएको अवस्थामा चाहिँ प्रपोज गर्ने, मन पराउँछु भन्ने, भेट्नको लागि तपाईँलाई एकदमै रिक्वेस्ट गर्नेहरू पनि त होला नि।
यस्तो म सिधै प्रायः जसो मिडियाहरू सबैमा मैले भनेको छु होइन, जसले मिडियाहरूमा मैले मेरो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरू सबैले जनाथलाई थाहा छ म्यारिड हो भन्ने कुरो होइन। अब तैपनि एउटा गीत सङ्गीत को मायाले गर्दा भेटौँ भन्नुहुन्छ भने पनि मैले त्यस्तो त भेट्नै हुन्न पनि भन्दिनँ। समयले मिलेर भ्याएसम्म भेटघाट गर्दा मेरा गीत सङ्गीतका बारेमा कुरा गर्दाखेरिमा उहाँहरूसँग चिना परिचय गर्दा त्यस्तो नराम्रो लाग्दैन।
गीत सङ्गीतको यो चाहिँ माहौल भइरहँदाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ आबद्ध भइरहँदाखेरि चाहिँ कुन कुन देश जानुभयो, नेपालभित्र र बाहिर कुन कुन ठाउँ जानुभयो, नेपालभन्दा बाहिर कुन कुन देश जानुभयो र नेपालभन्दा भित्र कुन कुन ठाउँ गइसक्नु भएको छ यहाँ?
नेपालभन्दा बाहिर त विडम्बनाको कुरा नै हो, अहिलेसम्म गएको छैन होइन। नेपालको प्रायःजसो ठाउँहरूमा चाहिँ हिँडेछु, नगएको ठाउँहरू पनि छन् छन त, जिल्लाहरू छन् होइन। तर अहिले यहाँभन्दा पनि प्रायःजसो हिँडेछु भनौँ न।
प्रायः जस्तो जानुभएको छ।
हजुर, नपुगेको ठाउँहरू पनि छन् छन त।
यहाँलाई के लाग्छ, एउटा आफू चाहिँ एउटा राम्रो गायिका हो कि एउटा राम्रो घर गृहिणी हो? के लाग्छ, एउटा राम्रो श्रीमती हो कि एउटा राम्रो आमा हो कि या एउटा राम्रो गायिका हो कि, यो मध्येमा तपाईँ चाहिँ के हो जस्तो लाग्छ आफूले आफूलाई जज गर्दाखेरि चाहिँ?
आफैले आफैलाई जज गर्दा त सबै कुरो हुँ जस्तो लाग्छ नि होइन, सबै कुरो हुँ जस्तो लाग्छ नि त।
सबै कुरा है?
किनभने गीत सङ्गीत पनि मेरो कर्म हो होइन, मैले गर्नुपर्ने काम हो।
हजुर
अनि एउटा के अरे एउटा असल श्रीमती पनि मेरो कर्तव्य हो होइन, अनि एउटा असल आमा पनि त मेरो कर्तव्य हो नि त।
हजुर,
सबै कुरोमा छु म जस्तो लाग्छ। हुँ पनि,
सबै कुरामा चाहिँ हुनुहुन्छ।
हुँ पनि।
दर्शक महानुभावहरू, यहाँहरूले आज हामीसँग हुनुहुन्छ टिकटकमा निकै हिट भएको गीत हुन्न बुढाकी गायिका ज्ञानु मगर। देश विदेश थुप्रै ठाउँबाट हामीलाई यहाँहरू हेर्दै हुनुहुन्छ। ज्ञानु मगरका हरेक गीतहरू युट्युबमा सर्च गर्नुहोला र माया गर्नुहोला। कलाकार भनेको देशको गहना हो, कलाकार छैन भने देशको कला संस्कृति बचाउ गर्न सकिँदैन। कला संस्कृतिलाई बचाउनको लागि कलाकारलाई माया गर्नुपर्छ, कलाकारको सिर्जनालाई माया गर्नुपर्छ। यो कुरा यहाँलाई थाहा पनि छ। ज्ञानुजी, यहाँले पछिल्लो समयमा एउटा पञ्चेबाजा गीत पनि गर्नुभएको छ।
हजुर,
अब दर्शकहरूले अब गायिका हाम्रो प्रोग्राममा आइसकेपछि नगाउने भन्ने हुँदैन होइन, एउटा पञ्चेबाजा गीत जाओस्।
ठिकै छ। अहिले मैले भर्खरै मात्रै बजारमा लिएर आएको गीत हो होइन। कतिपय गीतहरू मैले अर्कै कम्पनीबाट गरेको छु भने कतिपय गीतहरू धेरै त छैन, म एउटा दुईवटा गीतहरू मेरो आफ्नै युट्युब च्यानलबाट पनि हालेको छु। जसलाई मेरो गीतहरू मनपर्छ भने मेरो ज्ञानु मगर सर्च गरेर हेर्न सक्नुहुन्छ सबै गीतहरू होइन। अहिलेको समयमा चाहिँ मैले भर्खरै मात्र यो लगनकै महिनातिरै भनौँ न, सबैजनालाई हामी जस्तो त होइन कि जुन युवा युवतीहरू जो बिहे गर्न बाँकी हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर एउटा पञ्चेबाजा गीत लिएर आएकी थिएँ।
हजुर,
त्यसमा पनि राजु छेत्रीज्यूले नै लय शब्द गर्नुभएको छ। शब्द राजु छेत्रीज्यूको हुनुहुन्छ भने लय राजु छेत्रीज्यूकै हुनुहुन्छ भने शब्द हाम्रो मकबुल खानज्यूको हुनुहुन्छ। त्यसमा राजु छेत्रीज्यू र मेरो आवाजमा रहेको गीत छ।
भनेपछि अब बुढाबुढीले पनि गाउने दुइटै कुराहरू, गीत लेख्ने गाउने है, सबैतिर भ्याउनु भएको छ नि।
अब रहर हो मान्छेको, रहरले गर्दाखेरिमा जस गाउनु भएको छ भनौँ न। त्यही गीत एउटा बौलाउँछु कि झुन्डेर मर्छु तिमीलाई पाए संसारै बिर्सन्छु, ए बौलाउँछु कि झुन्डेर मर्छु तिमीलाई पाए संसारै बिर्सन्छु, तिमीलाई पाए संसारै बिर्सन्छु। ए स्याङ्जा तनहुँको बाटो दिन दिन भइसक्यो म आएको, मायालु कता हो गएको किन हो हाम्रो भेट्न भएको। अलिकति रमाइलो टाइपको छ भनौँ न, यही हो। धन्यवाद।
दर्शक महानुभावहरू, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ पछिल्लो समयकी चर्चित गायिका ज्ञानु मगर। यो एकदमै सिरसिरे हावा छ अनि रेशमी कपाल पनि उडाएको छ, यता मेरो पनि उडाएको छ। हामी छौँ यो निकै रमाइलो प्रोग्राममा छौँ। यहाँहरूले पनि हामीलाई माया गर्नुभएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो आहा नेपाल टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले यो बेला बेला आग्रह र अनुरोध गरिरहेका हुन्छौँ। यहाँहरूको माया साथ सपोर्टले हामी आज यहाँसम्म छौँ र अझ अगाडि बढ्नको लागि यहाँहरूको साथको खाँचो छ। ज्ञानुजी, जस्तो यहाँ चाहिँ पञ्चेबाजा गीत पनि गाउनु भएको छ, प्रायः जस्तो यहाँको गीतहरूमा चाहिँ कमेडी छ क्या, अलिकति हाँस्य व्यङ्ग्य छ है अलिकति टक्क, त्यो पनि अझ श्रीमानले रचना गर्ने, अब आफूले गाउने होइन। पछिल्लो समयमा त उहाँ आफै पनि गाउन लाग्नु भएको छ क्यारे, खुसीको कुरा पनि हो। अब श्रीमानले गीत लेखेपछि आफूले गाएपछि अब धेरै पैसा खर्च पनि नहुने,
भनौँ न अहिले पैसा कमाउनु गाह्रो छ नि त, त्यही भएर बचावट।
गाह्रो छ। यतिखेर अब हामी लगभग प्रोग्रामको अन्त्यतिर छौँ। आजको एपिसोडको हामी अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा यहाँलाई माया गर्ने, यहाँलाई एकदमै फलो गर्ने लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि मेरा यी सङ्गीतहरूलाई माया गरिदिनु हुने देश तथा विदेशमा रहनुहुने नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हृदयदेखि सम्मान अनि धन्यवाद दिन चाहन्छु। जसरी यहाँहरूले मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ, त्यस्तै गरी आउँदाका दिनमा त्योभन्दा अझै मायाको अपेक्षा पनि गर्छु होइन। यहाँहरूको साथ सपोर्ट सदैव रहिरहोस् यही चाहन्छु म।
आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो होइन, यसको लागि पनि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आहा नेपाल टिभीका सम्पूर्ण युनिटहरूलाई, त्यस्तै गरी आहा नेपाल टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि जस मेरो यति कुरा सुनिदिने समय छुट्याइदिनु भएकोमा धन्यवाद। त्यस्तै गरी हाम्रो मिलनजी आफ्नो व्यस्तताको बावजुद पनि मलाई यति समय दिनुभयो कि जस मलाई ज्ञानु मगर भनेर नचिन्नुहुने दर्शक श्रोताहरूको अगाडि पुर्याउने यति कष्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै सम्मान अनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो पछिल्लो समयमा टिकटकमा निकै रुचाइएको, निकै हिट भएको गीत हुन्न बुडाकी गायिका ज्ञानु मगर। आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।